यो आरोपको अनुसारमा चाहिँ एउटा मैले त तिनवटा स्टेक होल्डर्स एकदमै हामीले हेर्नुपर्ने देख्छु, नेपाल सरकार अनि सङ्कल्प नेपाल आफैमा भइहाल्यो र अख्तियार। यो उहाँले एकदमै एम्बिसियस प्रोजेक्ट बनाउनु भएको रहेछ सङ्कल्प नेपालले, होइन? यसमा चाहिँ ज्येष्ठ नागरिकको सर्वोत्तम हितको लागि सानो अपार्टमेन्ट, एकल तथा डबल बेडरुम, डोर्मेट्री सेवा, मनमोहन स्मृति उद्धार केन्द्र, हस्पिस सेवा, पाहुना घर, दिवा सेवा केन्द्र, मनोसामाजिक विमर्श केन्द्र, कानुनी परामर्श र सहयोग केन्द्र, रिसोर्स सेन्टर सञ्चालन गर्ने उद्देश्यले उहाँले बनाउनु भएको रहेछ। भनेपछि त यसैको आधारमा नेपाल सरकारले उहाँलाई यत्रो ट्रस्ट गरेर, होइन, 6 करोड 1 लाख रुपियाँ जुन यसमा दिएको भनिएको छ, यसको यो दिँदै गर्दाखेरि चाहिँ नेपाल सरकारले कस्तो मूल्याङ्कन गरेर उहाँहरूको अर्गनाइजेसनको स्टेटस त्यति बेला के थियो? किनभने यो यत्रो प्रोजेक्ट गर्नको लागि त ब्याकअप फन्ड पनि चाहिन्थ्यो होला, होइन? उहाँहरूको स्ट्रेन्थ देखेर त दियो कि मागेको आधारमै दियो? माग्नेले त मागिहाल्छ, तर के आधारमा चाहिँ यत्रो प्रोजेक्टलाई विश्वास गर्यो नेपाल सरकारले भन्ने चाहिँ एउटा चाहिँ गम्भीर प्रश्न छ जस्तो लाग्छ मलाई, किनभने यत्रो ठुलो रकम उहाँहरूलाई विनियोजन भएको छ। र यसमा अनुगमनको विषय लेखिएको छ। अब अनुगमन खासै भएको जस्तो लाग्दैन। अहिले हामीले सबै पहिला चाहिँ हेर्नुपर्ने चाहिँ उहाँहरूले मन्त्रालयको पक्षबाट म भन्छु, यदि मन्त्रालयले भौतिक प्रगति नहेरी नै हजुरको रकम निकासा गरेको हो भने चाहिँ उहाँहरू एकदमै जिम्मेवार पक्ष हो। कसले सिफारिस गर्यो, कसले स्वीकृति गर्यो र कसले भुक्तानी दियो? किनभने 4 करोड एक एक पटक एक एक करोड गरेर भुक्तानी दिएको भनेछ भनेपछि त्यो गर्नुको लागि त उहाँहरूले त प्रगति विवरण त हेर्नुभयो होला, त्यहाँ त सङ्कल्प नेपालले बुझाएको छ होला, त्यो डकुमेन्ट त मन्त्रालयसँग छ होला भनेपछि त्यो चाहिँ एउटा हाम्रो अनुसन्धानको दायरामा ल्याउने चाहिँ एउटा मुख्य कुरा हो जस्तो मलाई लाग्छ। र साइट र डकुमेन्टको चाहिँ मेल खाएको जस्तो देखिँदैन। यहाँ साइटमा भएको प्रगति विवरण र मन्त्रालयले हामीसँग आएको प्रतिवेदन वास्तविक अवस्था चाहिँ मिलेको छ जस्तो देखिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै गम्भीर त्रुटि भएको जस्तो लाग्छ। र यसमा सबैभन्दा इम्पोर्टेन्ट त म भ्रष्टाचार भनेको रकमको आर्थिक हिनामिनाको मात्रै हुँदैन, भ्रष्टाचार भनेको नियतको पनि हुन्छ, बेइमानीको पनि हुन्छ। किन नेपाली जनताले मेहनत गरेको पैसा, कर तिरेको पैसा, यो पसिनाको, नेपाली जनताको पसिनाको पैसा हो। यसलाई कुनै संस्थामा दिँदै गर्दा नेपाल सरकारले यति पनि गम्भीरता नराखी यसरी विनियोजन गर्छ भने त्यो चाहिँ एकदमै हामीले सोच्नु पर्ने विषय हो। र यसमा सङ्कल्प नेपालले पेश गरेको भवन निर्माण प्रगति विवरण, आन्तरिक लेखा परीक्षण र भवनको अवस्थालाई हेर्दा मेल खाएको देखिँदैन भनेर भनिएको छ। भनेपछि यसमा त सबैभन्दा रेस्पोन्सिबल, हामीले अकाउन्टेबल बनाउनु पर्ने त तत्कालीन अवस्थामा को को हुनुहुन्थ्यो, कर्मचारीहरू, सचिवज्यूहरू, उहाँ चाहिँ सबैभन्दा मेजर रेस्पोन्सिबिलिटी उहाँको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यो पनि एउटा इम्पोर्टेन्ट विषय हो। यसमा चाहिँ कर्मचारीज्यूहरूबाट त्यो प्रतिवेदनहरू लिएर हामीले एकदमै उहाँहरूलाई अनुसन्धानको दायरामा चाहिँ लिएर जानुपर्छ। अर्को कुरा यहाँ चाहिँ अख्तियारले किन तामेलीमा राख्यो भन्ने कुरा चाहिँ अर्को प्रमुख विषय हो। र यसको लागि चाहिँ हामीले विगतमा के देखेको छौँ र भने कहिलेकाहीँ राजनीतिक संरक्षण पनि एउटा कारक बन्न जान्छ। यो केसमा त्यो भएको छ, मलाई छैन, मलाई थाहा छैन, तर कहिलेकाहीँ यस्ता केसहरूमा कारवाही नहुने, अनुसन्धानहरू फितलो हुने चाहिँ राजनीतिक संरक्षणको कारण भएको हामीले विगतमा देखेका छौँ। त्यही भएर त्यो एङ्गलबाट पनि यसको अनुसन्धान चाहिँ हुनुपर्छ र अदालतको निर्देशनको पनि अपहेलना भएको पनि देखिन्छ, होइन? यो सबैमा सबैभन्दा हामी जिम्मेवार हुनुपर्छ पक्ष नै नेपाल सरकार हो। र त्यसको लागि चाहिँ र मलेपको रिपोर्टमा आइकन पनि हामीले यसलाई चाहिँ यतिका वर्षसम्म यति लाइटली लिनु भनेको यो राम्रो कुरा चाहिँ होइन। यसमा लगाएको आरोप यदि तथ्य प्रमाणित हुन्छ भने यो ठुलो भ्रष्टाचार नै देखिन्छ, होइन? यो प्रमाणित भयो भने चाहिँ, अहिले त यो आरोपको रूपमा मात्रै छ। त्यसले गर्दाखेरि यो सबै डकुमेन्ट्सहरू हामीले चाहिँ मगाउनुपर्छ जस्तो लाग्छ। प्रतिवेदनहरू उहाँहरूले त यो हरेक पटक 6 करोडै यो हामीले सामान्य रूपमा हेर्दा पनि प्रगति विवरणको मूल्याङ्कन नगरिकन, प्रगति नहेरिकन भौतिक रूपमा।
रकम त विनियोजन भएको त हामीलाई पहिला पहिला त थाहा थिएन, अब यस्तो रहेछ, यो चाहिँ आफैमा एउटा त्रुटि हो, आफैमा एउटा चाहिँ गलत चाहिँ प्रक्रिया हो। त्यसले गर्दा त्यो सबैमा संलग्न व्यक्तिहरूलाई पनि हामीले चाहिँ यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ। र अब यहाँबाट हामीले उपसमिति नै गठन गरेर चाहिँ जस्तो कस कसको मिलोमतोमा चाहिँ यसलाई यसको चाहिँ यो जुन यो चाहिँ यो प्रोजेक्टलाई चाहिँ कम्प्लिसन भनेर पनि दियो भनेर भनिएको छ, तर त्यसमा त यथार्थमा त त्यो नभएको कारणले गर्दा भवन निर्माण सम्पन्न भएको कागजको प्रमाणहरू पनि तयार गरी निकासा गरिएको भन्ने विषय पनि छ मन्त्रालयबाट। यदि यो भने त यो त एकदमै ठुलो गम्भीर अपराध पनि हो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ तुरुन्त यो चाहिँ अब धेरै समय नलिकन उपसमिति गठन गरेर वा चाहिँ छानबिन समिति गठन गरेर र पहिला नेपाल सरकारको यो तात्कालीन अवस्थामा रहेको मन्त्रालयमा को को हुनुहुन्थ्यो उहाँहरूलाई र अख्तियारलाई पनि हामीले एकचोटि चाहिँ समितिमा बोलाउने हो कि छानबिनमा गर्ने हो कि अब यो फुल समितिमा बोलाउने, यसलाई लिनुपर्छ। किनभने यो अब पनि हामीले कर्मकाण्डी नै मात्रै बनाइराख्यौँ भने अझै अर्को टर्ममा पनि यो जान सक्छ। त्यही भएर यो एकदमै पुरानो विषय भइसकेको छ, एकदमै जटिल पनि छैन। साइट भिजिट पनि गरौँ हामीले गर्नुपर्छ भने, र त्यति बेलाको प्रगति विवरण, अहिलेको साइट भिजिट र कुनै एउटा भवन त रहँदै नरहेको पनि भनिएको छ। अनि भूकम्पले गर्दाखेरि चाहिँ कमजोर अवस्थामा भएको कारणले गर्दाखेरि त्यो चाहिँ भत्काइयो भनेको छ। त्यो भत्काउँदा त मुचुल्का उठाइयो होला, हाम्रो चाहिँ के स्थानीय तहको चाहिँ त्यहाँ उपस्थिति थियो होला, मन्त्रालयको उपस्थिति थियो होला, त्यो कुरा पनि हेर्नु पर्यो। किनभने अब बिल्डिङै छैन, बिल्डिङै गायब भयो भनेपछि त त्यो बेलाको अवस्था पनि यो पनि अनुसन्धानको विषयमा ल्याउनुपर्छ जस्तो लाग्छ। सभापतिज्यूलाई मैले चाहिँ यथाशीघ्र यसमा छानबिन समिति गठन गरेर यसलाई फास्ट ट्र्याकै गरौँ। यो एउटा मात्रै बिल्डिङको प्रोजेक्ट, एउटा मात्रै बिल्डिङको कुरा हो, यसलाई खासै धेरै समय हामीले अल्झाइराख्नुपर्छ जस्तो लाग्दैन। यसमा यो अहिलेको अवस्था हेर्दाखेरि बेथिति भएको, अनियमितता भएको भन्ने झल्को दिइन्छ। यद्यपि अब दोस्रो पक्षको कुरा पनि, र अघि नेपाल सरकारको सचिवज्यूले भन्नुभयो जस्तो सङ्कल्प नेपालको तर्फबाट चाहिँ उहाँहरूले टिपोट मात्रै दिनुभयो, डकुमेन्टेसन दिनु भएन भन्ने कुरा चाहिँ यदि सत्य हो भने त यो त एकदमै ठुलो अनियमितता हुन्छ भन्ने प्रश्न हुन्छ। किनभने टिपोटको आधारमा चाहिँ उहाँहरूले डिफेन्स गर्न सक्नुहुन्न। त्यहाँको अडिट होला, त्यहाँको प्रगति विवरण होला, त्यति बेलाको अग्रिमेन्टहरू होला, डिपिआरहरू होला, सबै कुराको डकुमेन्टेसन चाहिँ सङ्कल्प नेपालले हामीलाई दिनुपर्छ यो अनुसन्धानको लागि भन्ने भन्न चाहन्छु। धन्यवाद।